ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 39 यथाभिमतध्यानाद् वा। पतञ्जलि योग सूत्रको पहिलो अध्याय समाधिपादमा ऋषि पतञ्जलिले चित्तलाई एकाग्र चित्तैकाग्रता बनाउन विभिन्न उपायहरू प्रस्तुत गरेका छन्। यसअघि उहाँले ईश्वरप्रणिधान, स्वप्न-निद्रा, ज्ञान, वीतराग आदिको ध्यान जस्ता विविध उपायहरू भनेका थिए। तर प्रत्येक साधकको संस्कार, श्रद्धा र मनोवृत्ति फरक फरक हुन्छ। सबैले एउटै उपाय सहज नलाग्न सक्छ। यसकारण सूत्र 39मा पतञ्जलिले एक सार्वभौमिक विकल्प दिएका छन्, जो विषय, देवता, चिन्तन वा प्रत्येक साधकलाई मन परेको छ, जसमा उसको श्रद्धा र प्रेम छ, त्यसको ध्यान गर्नाले मन एकाग्र हुन्छ। यो सूत्रले ध्यानलाई कठोर नियम वा केवल परम्परागत विधिमा सीमित गर्दैन, बरु साधकको अन्तरङ्ग भावनासँग जोड्छ। यसले ध्यानलाई सहज, लचिलो र व्यक्तिगत बनाउँछ। शब्दार्थ। यथा यस सूत्रमा यथा जस्तो कि अभिमत मन परेको, रुचिएको, प्रिय वा आस्था भएको, ध्यानत ध्यानबाट र वा अथवा अर्को उपायको रूपमा भन्ने पदहरूले मिलेर एउटा गहन सन्देश दिन्छ। यसको अर्थ हो साधकले ध्यान गर्दा कुनै कठोर नियम मात्र पालना गर्नुपर्छ भन्ने होइन, बरु आफूलाई मन परेको, प्रिय लागेको वा जसमा गहिरो श्रद्धा र आस्था रहेको विषयमा पनि ध्यान गर्न सक्छ। यसरी मनपर्ने विषय वा प्रिय प्रतीकलाई ध्यानको आधार बनाएर चित्तलाई स्थिर गर्न सकिन्छ। जब साधकको मन श्रद्धा र प्रेमसहित एउटै विषयमा तन्मय हुन्छ, तब चित्त स्वाभाविक रूपमा शान्त र एकाग्र बन्छ। यसरी यो सूत्र ध्यानलाई सहज, व्यक्तिगत र व्यवहारिक बनाउने उपाय प्रस्तुत गर्छ, जसले अन्ततः समाधितर्फ लैजान्छ। सरल अर्थ, जो विषय मनले स्वीकार गरेको छ, प्रिय छ, श्रद्धा भएको छ, त्यसमा ध्यान गरे पनि चित्त शुद्ध र स्थिर हुन्छ। यस सूत्रको सरल अर्थ यसरी बुझ्न सकिन्छ कि साधकले ध्यानका लागि कुनै कठोर वा निश्चित विषय रोज्नुपर्छ भन्ने छैन, बरु जुन विषयलाई उसको मनले सहजै स्वीकार गरेको छ, जुन प्रिय र श्रद्धायुक्त लाग्छ, त्यसैमा ध्यान गरे पनि चित्त स्थिर र शुद्ध बन्न सक्छ। जब मन प्रेम, आस्था र रुचिसँग कुनै विषयमा तन्मय हुन्छ, तब उसको भट्किने प्रवृत्ति हराउँदै जान्छ र एकाग्रता सहजै उत्पन्न हुन्छ। यही कारणले पतञ्जलिले यो सूत्र मार्फत ध्यानलाई सबैका लागि सहज, व्यक्तिगत र लचिलो बनाएर साधकलाई चित्त एकाग्रताको लक्ष्यसम्म पुर्याउने उपाय देखाएका छन्। भावार्थ, यस सूत्रले ध्यानलाई कठोर नियम वा एकै किसिमको अभ्यासमा बाँध्दैन, बरु चित्तलाई स्थिर पार्ने सबैभन्दा सरल र व्यक्तिगत उपाय प्रस्तुत गर्दछ। साधकले जुन विषय, वस्तु वा तत्त्वमा गहिरो श्रद्धा, आस्था वा आकर्षण राख्छ, त्यसैलाई ध्यानको आधार बनाउन सक्छ। यसको छनौट व्यक्तिको संस्कार, धर्म, संस्कृति र मानसिक प्रवृत्तिका आधारमा फरक फरक हुन्छन्। उदाहरणका लागि कसैका लागि भगवानको स्वरूप वा नाम नै सर्वोच्च ध्यान वस्तु बन्न सक्छ, कसैका लागि गुरु वा आचार्यको स्मरण, कसैका लागि ओमकार ध्वनि, प्रकाश वा शून्यता त कसैका लागि त प्रेम वा करुणा नै ध्यानको माध्यम बन्न सक्छ। जुन विषयमा मन तन्मय हुन्छ, त्यसमा ध्यान गर्दा चित्त स्वतः एकाग्र र शुद्ध बने पतञ्जलिको गहिरो सन्देश हो। यस सूत्रमा पतञ्जलिले साधकलाई पूर्ण स्वतन्त्रता दिएका छन्। कुनै विशेष परम्परा, धर्म वा चिन्तनमा मात्र सीमित नगरी उनले साधकले आफ्नो मनसँग संवाद गर्न र जहाँ श्रद्धा जाग्छ त्यहीँ ध्यान गहिर्याउन प्रोत्साहित गरेका छन्। यसरी जब साधकले आफ्नो प्रिय विषयमा ध्यान गर्छ, ध्यान सङ्घर्ष होइन, सहज अनुभवमा रूपान्तरण हुन्छ। अन्ततः जुन बाटो मनलाई रमाउँछ, श्रद्धा जगाउँछ, त्यही बाटो साधकलाई समाधि र आत्मबोधतर्फ डोर्याउँछ भन्ने गहिरो आध्यात्मिक रहस्य यस सूत्रमा समाहित छ। उदाहरण, पतञ्जलि योग सूत्र 39 यथाभिमतध्यानाद् लाई बुझाउन यी उदाहरण निकै उपयोगी छन्। यस सूत्रले ध्यानलाई सबैका लागि खुल्ला र सार्वभौमिक बनाएर प्रस्तुत गर्छ। साधकले आफ्नो श्रद्धा र संस्कार अनुसार जुन विषयमा मन तन्मय हुन्छ, त्यसैलाई ध्यान वस्तु बनाउन सक्छ। कृष्ण भक्तका लागि भगवान श्री कृष्णको रूप, लीला, मृत वा नाममा ध्यान। शाक्त उपासकका लागि देवी दुर्गा, काली, अन्य मातृशक्तिमा ध्यान। इसाई अनुयायीहरूका लागि येशू क्राइस्टको करुणा प्रेममय जीवनमा ध्यान। बौद्ध साधकका लागि भगवान बुद्धको ध्यान वा करुणा मैत्री भावमा एकाग्रता। योगीका लागि श्वास प्रश्वासको लयमा वा ओम ध्वनिमा ध्यान। वैज्ञानिक चिन्तन भएका व्यक्तिका लागि प्रकाश, ऊर्जा, चेतना वा शून्यताको अनुभवमा ध्यान।
यसरी सिद्धान्त एउटै हो, चित्तलाई एकाग्र बनाउने, तर आधार फरक फरक हुन सक्छ। पतञ्जलिले साधकलाई आफ्नो अन्तर्मनले स्वीकार गरेको, श्रद्धा जागेको, प्रिय लागेको विषय रोज्न स्वतन्त्रता दिनु नै यो सूत्रको महानता हो। प्रेरणादायी सन्देश। ध्यानको सार यही हो कि मनलाई एक बिन्दुमा केन्द्रित गरिनु र त्यो केन्द्र त्यही प्रभावकारी हुन्छ जहाँ श्रद्धा र प्रेम स्वाभाविक रूपमा जाग्छ। जब मन कुनै विषयप्रति आस्था, आकर्षण वा श्रद्धाले तन्मय हुन्छ, त्यहाँ उसको चञ्चलता हराउँदै जान्छ र स्थिरता सहजै उत्पन्न हुन्छ। त्यसैले ध्यानलाई कठिन वा बाहिरी बन्धनको रूपमा होइन, बरु आफ्नै प्रिय विषयको गहिरो सम्बन्ध जोड्ने अभ्यासको रूपमा लिनुपर्छ। मन परेको विषयमा ध्यान गर्दा चित्त शुद्ध, स्थिर, एकाग्र बन्छ, जसले अन्ततः आन्तरिक शान्ति र आत्मबोधतर्फ डोर्याउँछ। व्यवहारिक प्रेरणा। यस सूत्रले दिने व्यवहारिक प्रेरणा यो हो कि ध्यान सुरु गर्दा कठिनाई महसुस भए पनि निराश हुनु पर्दैन, बरु आफूलाई सोध्नुपर्छ, म कुन दिव्य, मूल्यवान वा शान्तदायक विषयप्रति गहिरो आकर्षित छु? जब यस्तो विषय पहिचान हुन्छ, त्यो नै ध्यानको आधार बन्न सक्छ। श्रद्धा र प्रेमले रोजिएको विषयमा ध्यान गर्दा मन सजिलै टिक्छ। टिकेपछि चित्त क्रमशः शुद्ध र निर्मल बन्छ र शुद्ध चित्तले अन्ततः आत्मबोध र आन्तरिक शान्तिको अनुभव गराउँछ। यसरी ध्यान कुनै जबरजस्ती होइन, बरु श्रद्धा र रुचिको बाटो भएर सहजै समाधितर्फ लैजाने साधन हो। आध्यात्मिक विश्लेषण। यस सूत्रको आध्यात्मिक विश्लेषणमा यथाभिमत भन्ने शब्दले स्पष्ट देखाउँछ कि साधनाको बाटो सबैका लागि एउटै हुनुपर्छ भन्ने छैन। प्रत्येक व्यक्तिको संस्कार, विश्वास र मनोवृत्ति अनुसार मार्ग फरक फरक हुन्छ। यही दृष्टिबाट पतञ्जलिले यहाँ सर्वधर्म समभावको गहिरो शिक्षा दिएका छन्, जसले धर्म, परम्परा वा दर्शनभन्दा पनि अन्तःकरणमा जागेको श्रद्धालाई प्राथमिकता दिन्छ। उसले मनोविज्ञान गहिरो रहस्य उजागर गर्दै देखाएका छन् कि चित्तको स्थिरता कुनै बाह्य वस्तुमा वा कृत्रिम साधनामा होइन, बरु भित्री श्रद्धा र विश्वासबाट उत्पन्न हुन्छ। यसैले ध्यानको बाटो खोज्दा बाहिरी हिँड्न आवश्यक छैन। तपाईँ जहाँ श्रद्धा राख्नुहुन्छ, जसमा मन तन्मय हुन्छ, त्यही बाटो बनाउनुहोस्। त्यही बाटोले तपाईँलाई चित्त एकाग्रता, शुद्धता र अन्ततः आत्मबोधसम्म पुर्याउँछ। निष्कर्ष। ध्यान कुनै कठिन वा जटिल प्रक्रिया होइन, बरु हृदयले सहज रूपमा स्वीकार गरेको विषयसँग प्रेमपूर्वक तन्मय हुने अभ्यास हो। जसमा श्रद्धा छ, त्यही मन स्वाभाविक रूपमा टिक्छ र त्यही टिकेका कारण चित्त स्थिर र निर्मल हुन्छ। यसैले ध्यान सफल बनाउनको लागि तपाईँको अन्तर्मनले प्रिय मानेको विषय रोज्नुहोस्। त्यही बाटोले तपाईँले शान्ति, स्थिरता र आत्मबोधतर्फ अवश्य लैजान्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि समाधीपाद सूत्र 40 अर्को भागमा। धन्यवाद।